हामी यहाँ पिसफुल बसिरहेको थियौँ, गफ गर्दै आमा छोरा है, के हो कसो हो भनेर बुझिरहेको थियौँ। यतिकैमा यहाँ अब एउटा साहु आउनुभयो, अब के भन्नुहुन्छ है।
गाह्रो भयो।
गाह्रो
अब अफिसमा फेरि आउँछन् अब आज भोलि पर्सि यहाँ, अनि कसरी चाहिँ व्यवस्था मिलाउने?
तपाईँहरूलाई हामीलाई कति लाज लागेको थियो। कान्छो पनि अब बल्ल अलिअलि बल्ल सुरु हुँदैछ, नभए त यसले ल्याएर पिर्थ्यो।
ल साथीहरू, पानी त पऱ्यो, बिहानबाट परेको पऱ्यो, अहिले 10 बज्न लागिसक्यो। हजुरहरूले देख्न सक्नुहुन्छ यो वेदर। अब मोबाइल फेरि भिज्छ, देखाउनु देखाउनु चक्करमा फेरि यहाँ पनि यस्तो चिप्लो। भिडियो हाल्न गएको नेट चलेन राम्रोसँग, त्यही कारणले भिडियो नि अपलोड गरेको थिएन मैले यतिखेरसम्म पनि। अनि सो या यस्तो फेरि पानी ताल जम्यो। आज खोला हेर्न जाम्ला भनेर सोचेको थिएँ, त्यो माथि हाम्रो चम्पा खोला हो माथि छ क्या ठुलो, त्यही हेर्न जाम्ला भनेको थिएँ, बट पानी परेको परै भयो। अनि नेट नभएर झ्याउ भएको साथीहरू यार, मोबाइल नि कति कस्तो रिस उठिसक्यो भने। ल हेर्नुहोस् साथीहरू, यस्तो ताल भयो। अहिले दिउँसोको 12:30 भयो के अरे। अनि आज चाहिँ दिउँसो नि भ्लग गरिदिएँ मैले। म यहाँ इरिटेट लागिसक्यो कसम से, पानी धेरै खाएर मलाई लाग्छ तिर्खा लागेकोलाई अनि टोइलेट गएको गए। ओके, यस्तो बाटो फेरि अलिक यस्तो के, यहीँ घर त्यही भए त केही फरक पर्दैन के अरे टोइलेट जानु नै। हुन त मान्छेको फेरि मानसिक स्थिति कस्तो हुन्छ भने फेरि सन्तोष हुँदैन क्या जस्तो गरे नि। मतलब अहिले यहाँ टाढा मुत्न आएको आइ गरेर मलाई इरिटेट लागिरह होइन। पहिला फेरि अहिले अस्तितिर यहीँ मामा घर बस्दाखेरि यहीँ घर पछाडि यहीँ आउन नि अल्छी लाग्थ्यो, झ्याउ लाग्थ्यो भनौँ, त्यस्तै रहेछ क्या। पछि गएर पछि मेरो त्यहीँ टोइलेट बनी रेडी भयो भने त्यहाँ पनि जान म झ्याउ लाग्छ। मान्छेको त्यो एउटा के भन्छ फितरत बानी भनौँ, व्यवहार त्यही होइन। गाइज, एउटा कुरा भन्न मन लाग्यो क्या, मतलब म यही बाटो ओह्रो दोहोरो ओह्रो दोहोरो गरेर भिडियोहरू गराइरहेको छु होइन। हजुरलाई पनि झ्याउ लागिसक्यो होला, इरिटेट लागिसक्यो होला होइन, एउटै एरियाको कति देखाउँछ, अनि त्यही माथि मोबाइल पनि एकदम लो क्वालिटी, एरिया एउटै, कन्टेन्ट एउटै। थाहा छ, I know हजुरहरू फिलिङ हल्का हल्का इरिटेट लाग्यो, झ्याउ लाग्यो होला, बट अलिक दिन एडजस्ट गर्नु है। मैले गरेँ जस्तै हजुरहरू पनि एडजस्ट गर्नुहोस्। अलि दिनमा राम्रोसँग बनाउँदा राम्रो तरिकाले बाहिर गएर कतै राम्रो क्वालिटीमा अलि मजाले। अहिले यहाँ हल्का फुल्का अलि उसै भइरहेको भनौँ, मलाई झ्याउ छ भनौँ, तनाव छ अलिकति दिमागमा, माइन्ड मेरो फ्रेस भएको छैन भनौँ। बिस्तारै बिस्तारै सल्भ हुन्छ, त्यसपछि राम्रो तरिकाले भ्लग गर्छु। अहिले मेरो लो फेसमा मलाई सपोर्ट गर्नुहोस् हजुरहरू, अनि राम्रो भएपछि म हजुरहरूलाई मजाले एन्टरटेन गर्छु है। ल साथीहरू, हामी यहाँ पिसफुल बसिरहेको थियौँ, गफ गर्दै आमा छोरा है, के हो कसो हो भनेर बुझिरहेको थियौँ। यतिकैमा यहाँ अब एउटा साहु आउनुभयो, अब के भन्नुहुन्छ है। हेर्नुहोस्, त्यहाँ बजे घर आउनु भएको छ, यता आउनु लाउनु भयो। त्यो ब्याङ्कको सानो किसानको जुन दाइ जाँदाखेरि ऋण निकालेको थियौँ, माथि यहाँ हेर्नु भएको छ, आउनुहुन्छ है त। ल उहाँ बोलाउनु भएको आएर जामिन न ल। ल है साथीहरू, पक्क दिक्क लगाइसक्यो भनेको होइन त, पक्क दिक्क लगाइसक्यो भनेको।
भन्ने कुरा हो आइहाल्यो।
कसम से के आयु लामो रहेछ मान्छेहरूको।
सर
के छ त,
के गर्नु त, पैसा छैन,
के गर्ने, जे हो त्यही हो, पैसा तिरेन अब आउँछ भन्छ है।
अर्काको जग्गा आफ्नो
भिडियो चाहिँ गर्न मिल्छ कि मिल्न त, देखाउनु त मिल्न होला।
नमस्ते।
नमस्कार हजुर, नमस्कार। के अरे के हुँदैछ भनेको के?
मेरो त होइन, यो त हेर्छ है, भित्र हुनुपर्ने लाजै मर्नु भएको।
अब यो असार मसान्तमा तिर्नु पाए राम्रो हुन्थ्यो, अहिले त्यसले गर्दाखेरि।
अन्त नि त्यही भने त नि हामीले नि अनि फोन नि गरेको छैन। हिजो फोन गरेको नि बिरामी रहेछ, एकचोटि मात्रै बोलेर अनि फेरि सुतिहाल्यो, म नि सन्चो छैन भनेर। त्यसलाई घरिघरि भन्न पनि अर्काको ठाउँमा गाह्रो।
होइन, टर्चर दिने पनि भएन के।
अब यता खोज्छौँ भने कहीँ पाउँदिनँ, के गरेर मिलाउने होला सर?
गाह्रो भयो।
यसपालि यो त त्यसै कसैले
यो कसको हो त नि यो?
खोज्ला नि कसै कसैले।
त्यो फोटोकपी मात्र हो, केही भएन त्यो त।
गाह्रो भयो। कान्छा पनि अब बल्ल अलिअलि बल्ल सुरु हुँदैछ, नत्र त यसले ल्याएर पिल्थ्यो।
के गर्दैछ कान्छाले?
कान्छा त युट्युबर हो नि, यो त।
हँ?
यो त युट्युबर हो।
ए।
यो त 100 100 के अरे 1 लाख सब्सक्राइब पुऱ्याइसक्यो, प्ले बटन नि पाइसक्यो।
एक लाख।
ए, त्यस्तो पा हो।
पैसा आउने भयो।
भइसक्यो कि इन्कम आउने भइसक्यो। अब भर्खर सुरु भयो, अब बिस्तारै यसले टिप्ला नि। दाइले अलि वर्ष त दाइलाई गाह्रै हुन्छ। यसले
त्यही त नि।
बिरामी भएर हो, नत्र त गर्छु भन्थ्यो मम्मी, म अहिले त सानी सानो तिर्ने हाल्छु भन्थ्यो। अनि त्यो खुट्टा सन्चो भएन अरे, काममा जान त पाउँदैन मम्मी भन्छ। अनि के भन्नु?
त्यही त, बडा गाह्रो भयो। अब अफिसमा फेरि आउँछन् अब आज भोलि पर्सि, अब कसरी चाहिँ व्यवस्था मिला।
तपाईँहरूलाई हामीलाई कति लाज लाग्यो।
आज मेरो दिल टुटेछ कि साथीहरू, दिल मान्छेले होइन नि, फेरि मान्छेले तोडे क्या हो, त्यस्तो होइन, मान्छे त्यस्तो छैन नि। के कारणले दिल टुट्यो? म त्यो के भन्छ अरे, त्यो पहिला हुन्छ नि त, अब मैले लाइफमा कहिले एक्सपेक्ट गरेको थिएन कि यस्तो यो मान्छे होइन यस्तो निस्किन्छ भनेर, बट निस्क्यो लाइफमा हुन्छ नि त्यो सानोबाट हुन त अब समय अनुसार हो मान्छे बदलिने। मलाई यो आज एकदमै नराम्रो लागिरहेको छ क्या, जेन्युनली के। लास्ट यति रिस उठिरहेको नि, के गर्ने, म रिसाएर नि के गर्ने, खुसी भएर नि के गर्ने, रोएर नि के गर्ने, जे हो त्यो हो भइरह। म त मेरो एकदम फ्युचर हुन्छ नि ब्ल्याङ्क देखिरहेको कि केही देखेकै छैन, अन्धकार यताउता जताबाट मै पिचिरहेको बिचमा यार, मै दब्बे हो भनौँ भुइँमै। गर्न खोज्छु हुन्न केही पनि, जे यताबाट नि हुन्न उताबाट नि हुन्न। खैर छोडिदिउँ। आज हल्का माइन्ड ठिक छैन भनौँ मेरो। मलाई के लाग्छ भने नि साथीहरू, त्यो मैले केही गर्नु खोज्यो भने त आँखा पोलिहाल्छ, रिस उठिहाल्छ तपाईँलाई। म चाहिँ यत्तिकै यत्तिकै हुने हो र भने सधैँभरि भने यत्तिकै। मेरो नि त हुन्छ त्यो ड्रिम छ यार, मेरो नि त केही गर्छु भन्ने छ एउटा, छैन सपोर्टै छैन। गर्न खोज्यो भने सपोर्ट त गर्दैनन् गर्दैनन्, आफैले गर्न खोज्दाखेरि पनि अनि आँखा पोल्छ, रिस उठेर आँखा भनेको। आफ्नै सँगै बसेर सँगै हुर्किएर भनौँ, सँगै सबै थोक गरेर अहिले आएर चाहिँ अवस्था छैन। मम्मी बिरामी हुँदा नि मैले कसरी गरेँ भने मलाई थाहा नि, कोही सम्झाए भए कोहीले। अहिले को छ यहाँ? म र मेरो मम्मी आमा छोरा मात्र। यहाँ एउटा कम भएको थियो, फेरि अर्को थपेछ फेरि यहाँ साउ, फेरि अर्को कल गरेको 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 च्याउ लाग्छ। अनि लाइभ दिएर वाक्क दिमा लाग्यो एकछिन। कति जाउँ भने नि फेरि मम्मी अल्पत्र पर्ने, कहाँ गएर नि के, कहीँ भागेर नि के भन्नु, पक्रिहाल्छ। यो यसलाई भन्छ क्या, बिना गल्तीको सजाय भोग्नु भनेर। साथीहरू यस्तै हो अब हाम्रो लाइफ। आधी दिन आनन्द हुन्छ, त्यसपछि मैले भने नि के अरे महिना बित्न लाग्यो भने टेन्सन हुन्छ भनेर।
फोन आएको आइछ अर्को।
फोन आएको एउटा हो त के भन्ने उठाएर छैन त छैन। कतिको फोन नउठायो होला, सरी, मैले भने मोबाइलको प्रब्लम छ भनेर। अनि के अरे के विधि बिजोग भयो त यार मम्मी यार। के अरे अलिकति केही हुन्छ कि भन्यो फेरि त्यस्तै वाक्क लाग्दै यिनी के लाइफ भन्ने यार यस्तो भन्ने। अनि फेरि अब ठिकै हो, मान्छेहरूले नि भन्छन् दुःखपछि सुख आउँछ भनेर, हिम्मत नहार्नुहोस् भनेर, त्यो त ठिकै हो भन्नलाई त, तर भोग्नेलाई गाह्रो हुन्छ क्या भन्नलाई ठिक।
भन्नलाई त सजिलो,
अब हजुरहरू अब के भन्ने, मान्छेहरू ज्ञान दिन्छन् है, यसो यसो हो यस्तो हो भनेर सल्लाह सुझाव दिनुहुन्छ, यसरी हुन्छ यस्तो बुझ्नु, तर त्यो भन्नलाई मात्र ठिक हो नि त। त्यो त मलाई थाहा नि त, मलाई मेरो पिर मलाई थाहा हुन्छ, अरूको पिर हजुरहरूको पिर हजुरलाई थाहा हुन्छ, त्यो हुँदैन क्या। कस्तो तरिकाले बस्छौँ भन्ने त्यो त हामीलाई थाहा नि त होइन। मान्छेहरू हुन्छ जो होस्, सक्सेसफुल मान्छे पनि आफैले मात्र गरे हुन्न क्या, उसको पछाडि पनि उसलाई त्यो अगाडि बढ्नको लागि साथ दिने धेरै मान्छेहरू हुन्छ, धेरै हातहरू हुन्छ। म त्यो भएर अरूलाई चाहिँ भन्न सजिलो हुन्छ, न यताबाट भए न उताबाट भए, जाने जति गएन बस्नेलाई तनाव,
बच्चाको उमेरमा विवाह धान्ने।
बच्चाको उमेरमा व्यवहारले धान्ने हो रे। त्यही त, म त सानै हो साथीहरू, सायद मलाई हेर्ने मान्छेहरू जम्मै मभन्दा ठुलो होलान्, म देख्दा मात्र ठुलो हो, म अलिकति ज्यान छ, हाइट छ, अलि ज्याक छु म, अलिकति मङ्गोलियन म के अरे मगर परेँ। अनि जे होस् हामी त अलि ठुलै भयौँ, म त ठुलै छु, त्यही भएर ठुलो देखिन्छ, तर नत्र त एज त मेरो सानो, साँचो भन्नुपर्दा। उनीहरूलाई त साथ दिएर अगाडि बढाए हुन्छ नि त भने क्या। अनि त्यस्तो मान्छेले त हामीले जस्तोलाई त भन्न सुहाएन नि त, हामी त आफ्नो आफ्नो जङ आफै लडिरह नि त, आफ्नो युद्ध छैन कोही पनि साथ दिने हौसला दिने, गर्न खोजिरहौँ है। अब अरूहरू गर्रे जारे गर्रे त्यो यताउता भन्छन्, हामीलाई नि त मन नभएन नि त नगर्नु, गरिरहौँ, आफ्नो कोसिस गरिरहौँ है। भएर जेमा नि पैसै चाहिने त हो नि, पैसा लगानी हुनु पऱ्यो छैन, साथ हुनु पऱ्यो छैन,
अहिले ठिकै
गाह्रो छ साथीहरू। त्यही नै हार त माने छैनौँ, के अरे गर्ने हो, अगाडि बढ्ने हो। छ ममा अझै नि त्यो जोस जाँगर, बस एउटा केही हो हुन्छ, ठिक छ, एकचोटि बाहना त नबनाऊँ, गरौँ बिस्तारै बिस्तारै हुन्छ है मम्मी, त्यो आश त दिलाउनै पऱ्यो नि,
पर्यो।
हुन्छ बिस्तारै बिस्तारै
नपुन्जेल आश त गर्नु, केही न केही बाटो, केही न केही बाटो लगाइदेला नि भगवान्।
मिलिजुली गर्नुपर्छ लगाइन्छ।
आजसम्म भइहाल्यो।
बहुत दुःख गरे हो साथीहरू, हामीले बहुत दुःख पायो सानैबाट, कसैले नि साथ दिएको होइन कि कसम से।
मान्छेले सुख दुःख पाए भोलिपर्सि सुख पाउँछ भन्छ, कहिले पाउँछ त? अब मर्ने दिन आउँछ अनि सुख पाएर त्यो मर्ने बेला के हाल्नु?
त्यही हो साथीहरू है। अनि हेर्दै गर्नुहोस् भ्लग, माया दिनुहोस्। अब क्वालिटी यस्तै छ है, के आयो नि त।
बेसी माया गर्नेहरूलाई थाहा नि त, बुझ्नेहरूलाई त्यो नबुझ्नेहरूले त जे पनि भन्छन् नि हामीलाई।
त्यही त
जो जसले हामीलाई माया गर्नुहुन्छ उहाँहरूलाई थाहा छ हाम्रो स्थिति।
यो म हामी कसरी यो ठाउँमा आएको भनेर हामीलाई थाहा कि यो युट्युबमा हुन्छ नि कसरी यो यत्रो सब्सक्राइबर पुऱ्याएको भनेको मलाई थाहा नि त, हामीले कति मिहिनेत गरेर गरेको। अरूले त्यो यत्तिकै भएन, यत्तिकै हुँदैन पनि। यस्तो हैसियतमा, यस्तो मोबाइल फोनमा यति कम समयमा यहाँ आएको हामी। हुन त मैले त मेहनत त गरेँ, यत्रो वर्ष 6-7 वर्ष भइसक्यो युट्युबमा लागेको, तर हामीलाई सफलता मिलेको भने अलिकति युट्युबमा राम्रो भएको भनेको 1-1.5 वर्ष भयो। मनिषा र म साथमा भिडियो हाल्न लागेपछि राम्रो भयो। अझ युट्युबमा त 6-7 वर्षबाट लाग्यो हो, तर जे होस् त्यो त्यतिखेर चाहिँ त्यो ग्याप ग्यापमा थियो,
मान्छेले कसैले पनि पत्याएको थिएन।
कसैले नि मतलब के गर्छ त्यो भन्ने त त्यही त हो नि, मलाई कसैले नि नराम्रो भन्थेन।
के गर्छ,
अहिले नि त गरिरहेको यो आफ्नो आफ्नो प्यासन फलो गर्यो, आफ्नो ड्रिमलाई। मान्छेहरू यहाँ आए यत्तिकै पुग्छ जिन्दगीभर भनेर भन्छन्, अब अनि काम गरेन भन्छ उनीहरूले। अब त्यही त मान्छेहरू अब काम चाहिँ केलाई काम भन्दा रहेछन् भने मैले बुझेको अनुसार जसले खेती किसानी गरे अनि गाई बस्तु पालेको त्योहरूलाई चाहिँ काम भन्दा रहेछन् कि, त्यसलाई मात्र, त्यो मात्र मेहनत हो, अरू मेहनतै होइन।
काम गरेर के काम
त्यो त्यस्तो छ क्या मान्छेहरूको दिमाग अझै पनि। त्यो एक किसिमले ठिकै हो, त्योमा धेरै मेहनत लाग्छ भनेर भन। अब त्यसको मतलब यो होइन कि अरूको कामलाई कामै भन्न मिलेन कि। यो अब हामीले ल मैले ल यदि इक्जाम्पल नभएन गर्न त सक्छु मैले, नगर्ने होइन, खेती किसान गरेर जिउ डाल छ, अझै नै उमेर छ, सक्छु मजाले खेती किसान गर्नलाई, मैले त सक्छु मजाले। यदि त्यो भन्ने मान्छेहरूले म जसरी नाचेर भिडियो बनाउन सक्छ नि त, म जसरी नाचे पनि म जसरी यसरी चल्न सक्छ नि त, सक्दैन त। यो घमण्ड गरे होइन साथीहरू, मैले एउटा इक्जाम्पल दिएको, फेरि मान्छेले घमण्डी भनेर कमेन्ट गर्ला नि, म साँचो कुरा गर्छु। सबैको आफ्नो लाइन हुन्छ नि त। मलाई अब भयो नाच्ने राम्रो खुबी भयो, अलिकति भयो नि एक्ट गर्न सक्छु, बोल्न सक्छु मान्छेहरूको सामु, त्यो एउटा खुबी दियो नि त मलाई होइन। किन यति खेर फाल्ने त, मैले त्यही गरेर मलाई राम्रो भइरह भने हजुर सामु मान्छेले मलाई चिनिरह भने त म त्यही गर्छु नि, हो कि होइन मम्मी? म त्यही जुन मलाई राम्रो हुन्छ, जुन मलाई राम्रो लाग्छ म त्यही गर्ने त हो नि भने।
आफूले जे गर्दा राम्रो हुन्छ त्यही
अरूले अब के म जाने अब खेती किसान गर्न कोदाली लिएर जाने म यदि गरिरह त त्यही नि, चाहे घरकोमा त म यतिकै बसेन, फोकटलाल बसेन, हजुरहरूले देख्नु भयो होला नि त, गर्ने ठाउँमा त गरिरह त।
गर्न त गरिरह।
यदि मलाई यहीबाट राम्रो भए, यहीले गर्दाखेरि मलाई सक्सेस हुन्छ जस्तो मलाई फिल हुन्छ भने, मलाई खुसी मिल्छ भने म यही गर्छु। म अरू कुरा किन उस गर्ने त होइन, म सबै कुरा सुन्छु तर गर्न चाहिँ आफ्नो गर्छु क्या म। ल साथीहरू भन्नु न एकछिन, एक मिनट,
मलाई पनि देखाएन ऊपट्टि।
एक मिनट रोक्नु। अनि के अरे आज भयो वर्कआउट हानेर भ्याएँ मैले। अनि भोलि चाहिँ मेरो बजार जाने काम छ, यसो जानु पर्यो, टाढीतिर हुन्छ कि नारायणघाटतिर जानु पर्यो, यसो मुड नि फ्रेस गरेर आउनु पर्यो, त्यही हो।
केही गरेर नि भएन, म त के गर्नु भने घरको मोबाइल मात्रै चालु गरेर कम्ती हो।
अब त्यो मेरो टी सर्ट खोलेको भिडियो आउँदैन है साथीहरू है, अब त्यो यस्तो ज्यान बढाउनु पर्यो। ल आज त्यही अघि त्यस्तो भइहाल्यो, हेर्नुभयो कि र हजुरहरूले भरे वर्कआउट हानेर अलिक फ्रेस भयो भनौँ, अब नुहाउनु जान्छु। अनि हाम्रो मम्मीले खाना पकाएर नि रेडी हुनु भइसक्यो, बनाएर राख्नु भइसक्यो है।
भात पकाएर
अनि बजै चाहिँ आउनुभयो यहाँ, किन आउनुभयो अरे बजै? बजार रक्सी खाने पैसा चाहियो अरे 50 रुपियाँ, यसो न पठाइदिनु त साथीहरू 50 रुपियाँ, 50 रुपियाँ दिनु पर्छ अब।
नभन भाइ।
ल गाइज बाई आजलाई, I hope हजुरलाई अब भिडियो त्यस्तै हो के गर्ने त है, हुन्छ अब मोबाइल नि क्वालिटी देख्न सक्नुहुन्छ, अनि घरको पनि त्यस्तै हो प्रब्लम।
मोबाइल नै त्यस्तै छ।
Bye bye bye.